Thank you. मेरो नाम सौरभ दाहाल। म चाहिँ अहिले पिएचडी भर्खर थेसिस बुझाएँ अनि एउटा कम्पनीमा एज एन टेलिकम्युनिकेसन इन्जिनियर काम गर्दैछु। मैले नेपालमा Bachelors in Electronics and Communication Kantipur Engineering College, जुन चाहिँ टियु अन्तर्गत छ, त्यसबाट गरेको। त्यसपछि मैले एक डेढ वर्ष काम गरेँ। अनि त्यसपछि मैले मास्टर्स गर्न कोरिया गएँ, जसमा चाहिँ मैले स्कलरसिप पाएको थिएँ। अनि मास्टर्स सकिने बित्तिकै मैले यता अस्ट्रेलियाको भिक्टोरिया युनिभर्सिटीबाट पिएचडीलाई स्कलरसिप पाएँ र अहिले पिएचडी लगभग सकिने चरणमा छ। म कोरियामा मास्टर्स गरिरहँदाखेरि त्यहाँको वातावरण बुझ्दाखेरि कोरियन्सहरू मेनली कोरियन ल्याङ्ग्वेज प्रिफर गर्ने रहेछन् र त्यो कारणले गर्दा कम्युनिकेसन स्किल, कम्युनिकेसन ग्याप महसुस भयो मलाई। अनि त्यो गर्दाखेरि लङ टर्म बसाइ चाहिँ अलिक फिजिबल जस्तो लागेन कोरियामा। त्यसैले अनि इङ्ग्लिस स्पिकिङ कन्ट्रीको खोजीमा थिएँ र यसो बुझ्दै जाँदाखेरि अस्ट्रेलिया चाहिँ राम्रो कन्ट्रीमा गनिने भएकोले अस्ट्रेलिया चुज गरेको हो। मैले कोरियामा हुँदाखेरि ठुल्ठुला भवनहरू, त्यसपछि जहाँ चाहिँ सहरहरू देखिरहेको हुँदाखेरि मैले मेरो मानसिकतामा के थियो भन्दा अस्ट्रेलिया पनि त्यस्तै होला। र जब पहिलोचोटि अस्ट्रेलिया ल्यान्ड गर्यो प्लेन, माथिबाट देख्दाखेरि कस्तो गाउँ जस्तो फिल भयो कि कहाँ इन the के जङ्गलको बिचमा एयरपोर्ट। त्यसपछि आएर घरमा आएँ। घरमा आउँदाखेरि सबै सानसानो घरहरू देखेँ, एक तला, म्याक्सिमम् भएको दुई तला, अनि हरियाली चाहिँ धेरै थियो। तर त्यो इन्भाइरोमेन्ट चाहिँ मलाई गाउँतिर आयो कि जस्तो फिल भयो सुरुमा चाहिँ। अस्ट्रेलियाको लिभिङ स्ट्यान्डर्ड किन भन्दाखेरि जस्तै अस्ट्रेलियाको एउटा राम्रो पक्ष के भन्दाखेरि जे कामलाई रेस्पेक्ट छ र जेसुकै काम गर एउटा equal amount of earning चाहिँ इक्वल हुन्छ, चाहे एउटा क्लिनरले गर्ने काम होस् र चाहे एउटा इन्जिनियर अथवा इन्जिनियरले गर्ने काम होस्। At the end of the day per year calculate गर्ने हो भने लगभग कमाइ उस्तै उस्तै नै हुन्छ, जसले गर्दाखेरि एउटा क्लिनरले पनि इन्जिनियरको अथवा अरू हायर पोस्टमा काम गर्नेहरू जस्तै स्ट्यान्डर्ड चाहिँ मेन्टेन गर्न सक्छ र हाम्रो नेपालमा त्यस्तो चाहिँ भएको पाइँदैन। त्यो चाहिँ एउटा राम्रो पक्ष हो अस्ट्रेलियाको। अस्ट्रेलियाको बारे मन नपरेको कुरा, इन्डस्ट्री कम छ। त्यो जुन एक्सपेक्टेसन हुन्छ म पढाएपछि अब म यस्तो जब गर्छु, यसलाई म मेरो पढाइलाई यसरी फर्दर इन्हेन्स गर्छु भन्ने, त्यो चाहिँ अलिक कम छ। हुँदैन नि त होइन भन्दिनँ, तर अलिक कम छ। कोरियासँग कम्पेयर गर्दाखेरि अलिकति mixed kind of cultural difference छ यहाँनिर। फर इक्जाम्पल कोरियामा चाहिँ फरेनर भनेपछि एकदमै मान गर्ने, ओहो फरेनर, अनि त्यसमाथि झन् एजुकेसन हाई छ भने त ओहो फाक्सा र साक्सा भन्छ मास्टर्स र पिएचडीलाई होइन, फाक्सा पढेको हाक्सा पढेको भनेर भन्ने चाहिँ त्यो एकदम यिनीहरू एकदम सक हुन्थ्यो कि, किन त्यति त्यो लेभलसम्म कोरियनहरू हतपति जाँदैन थियो। अनि यहाँ चाहिँ यहाँको मान्छेहरू मिक्स फिलिङका छन्, कोही चाहिँ एकदम हेल्पफुल हुन्छ, कोही चाहिँ अब रेसिजम गर्ने टाइपको, अब ब्राउन पिपल मन नपराउने त्यस्तो खालि चाहिँ भेटिन्छन्। अस्ट्रेलियाको एजुकेसन सिस्टम नेपालको कम्पेरिजन गर्ने हो भने चाहिँ धेरै नै राम्रो छ। यहाँ चाहिँ नेपालमा जस्तो old course, old outdated course चाहिँ पढाइ हुँदैन। जस्तै म नै एउटा युनिभर्सिटी लेक्चरर भएको नाताले गर्दा मैले पढाउँदाखेरि नै अब अहिलेको करेन्ट टेक्नोलोजी के छ त, अहिले करेन्ट ट्रेन्ड, त्यो रिसर्च खोजी खोजी स्टुडेन्टहरूलाई डेलिभर गरिन्छ। भनेको मतलब यहाँको स्टुडेन्टले चाहिँ के भइरहेछ भन्ने कुरा थाहा पाउँछन्। फर इक्जाम्पल लिँदाखेरि 5G, हामी नेपालमा त 4Gको त कुरा गर्दैनौँ, यहाँ 5Gको पनि स्टुडेन्टहरूलाई के भइरहेछ भनेर हामी पढाउँछौँ। मेरो पिएचडी चाहिँ खासमा अब आउने नयाँ जेनेरेसन अफ मोबाइल सिस्टमको अन्तर्गत हो। अहिले हामीले हेऱ्यौँ भने फोनमा हामीले 4G लेखेको देख्छौँ होइन, अब नयाँ आउने जेनेरेसन भनेको 5G हुनेछ। त्यो 5G start गर्नको लागि डिफ्रेन्ट प्रोसेस हुन्छ। एउटा बेसिक प्रोसेस भनेको चाहिँ हामी च्यानल मोडलिङ प्रोसेस भन्छौँ होइन, त्यो च्यानल मोडलिङको रिसर्चको काम चाहिँ हामीले स्टार्ट गरेको र हाम्रो ल्याब भनेको होल साउदर्न हेमिस्फियरमै त्यो काम गर्ने पहिलो ल्याब ल्याब हो कि। यो रिसर्च चाहिँ खासमा हामीलाई टेल्स्ट्राले फन्डेड गरेको हो र भित्री रूपमा चाहिँ एरिक्सन पनि इन्भल्भ थियो। एज अ स्टुडेन्ट सस्टेन गर्न गाह्रै छ, तर मेरो केसमा लिने हो भने चाहिँ मलाई चाहिँ त्यति गाह्रो भएन। किन भन्दाखेरि मैले पिएचडीको लागि स्कलरसिप पाएको थिएँ, जसले गर्दाखेरि मलाई ट्युसन फी तिर्नु परेन र दोस्रो कुरो मलाई मन्थली स्टाइपेन्ड दिएको गर्दाखेरि मलाई खाना र बस्नलाई पनि प्रब्लम भएन। अरू मैले यहाँ देखाएको छु, जस्तै मैले पढाउने विद्यार्थीहरू पनि अब इन्टरनेसनल स्टुडेन्टहरू छन् धेरै नै। अब उनीहरू भन्छन्, मैले रात रातभर काम गरेर आएँ होइन, त्यही भएर मैले एसाइनमेन्ट बुझाउन सकिनँ, मलाई डेडलाइन एक्सटेन्ड गर्थेँ भनेर। अब त्यस्तो धेरै केस भेटिन्छ, जसले गर्दा चाहिँ वर्क स्टडी र वर्कलाई ब्यालेन्स गर्न गाह्रो भएको मेनली चाहिँ त्यही नै प्रब्लम छ यहाँ। म कोरियामा मास्टर्स गरिरहेको थिएँ। अनि त्यसपछि आएर मैले अब मास्टर्स गरेपछि मेरो मास्टर्स बाई रिसर्च थियो, त्यसले गरेर अब रिसर्चको बारेमा थाहा भयो र मैले यहाँको अस्ट्रेलियन युनिभर्सिटिजहरूमा को प्रोफेसरहरूलाई मेरो रिसर्च इन्ट्रेस्टको बारेमा कन्ट्याक्ट गरेँ होइन। अब पहिला सुरु त त्यसको लागि पहिला युनिभर्सिटीमा त्यो कोर्स र मेरो रिसर्च इन्ट्रेस्ट मिल्ने प्रोफेसर छ कि छैन मैले पत्ता लगाउनु पऱ्यो। अनि त्यो चाहिँ सबै यहाँको राम्रो पक्ष के भन्दाखेरि यहाँको युनिभर्सिटीको वेबसाइटहरू सबै अप टु डेट हुने हिसाबले त्यहाँ के को को के के प्रोफेसरले के के काम गरिरहेछन् भन्ने कुरो थाहा हुन्छ। त्यसै गरी मैले प्रोफेसरलाई कन्ट्याक्ट गरेँ अनि प्रोफेसरलाई सबै आफ्नो क्रेडेन्सियल्स डकुमेन्टहरू पठाउँदाखेरि प्रोफेसर इम्प्रेस भएर मलाई फर्दर एडमिसनको लागि अथवा रेकमेन्डेसन गरे भएर अनि युनिभर्सिटीमा एप्लिकेसन हालेँ। युनिभर्सिटीमा एप्लिकेसन हालेपछि कम्पिटिसनबाट स्कलरसिपमा छानिएको। अस्ट्रेलियामा मेनली मास्टर्सलाई भन्नुपर्दा युनिभर्सिटीले स्कलरसिप दिँदैन। अब पार्सियल स्कलरसिप देला, त्यो छुट्टै कुरो, तर फुल स्कलरसिप मैले पाएको जस्तो पाउनलाई चाहिँ अरू स्कलरसिप छन्, अस्ट्रेलियन अवार्ड, असेड, त्यसपछि अब त्यो दुइटा चाहिँ मेन हुन्। अब त्यसमा नि कम्पिटिसन छ, पहिला त्यसमा ट्राई गरौँ गर्ने। अब त्यसको लागि चाहिँ पहिला आफ्नो ब्याचलर्स अनि प्लस टूहरूको मार्क्स राम्रो हुनु पऱ्यो। अनि त्यो पाइएन भने अनि त्यसपछि अब अरू अरू अल्टरनेटिभ सोर्स, अब जस्तै युनिभर्सिटीले दिन्छ कि आफैले बुझ्ने, एजेन्टले भन्दा पनि पहिला सुरु आफैले नै युनिभर्सिटीको रिसर्च गर्ने। त्यसमा हरेक युनिभर्सिटीको वेबसाइटमा लिस्ट अफ स्कलरसिप लेखेको हुन्छ र त्यसलाई पाउन के छ एलिजिबल क्राइटेरिया त्यो पनि लेखेको हुन्छ र त्यसमा आफू फिट हुन्छ जस्तो लाग्छ भने बरु युनिभर्सिटीलाई अप्रोच गर्ने अथवा माइग्रेसन एजेन्टलाई भन्ने, म चाहिँ यो स्कलरसिपलाई एप्लाई गर्न चाहन्छु, यो पोसिबल छ कि छैन, अनि त्यहाँबाट एउटा अप्रोच गर्न त्यो वे लिन सकिन्छ। अनि अब पिएचडीलाई आउने भयो भने चाहिँ पिएचडीलाई चाहिँ प्रोफेसरबाट कन्ट्याक्ट गरेरै अनि त्यसपछि आएर यो नै अनि सिधै प्रोसेसमा एप्लिकेसन हाल्दाखेरि नै स्कलरसिपलाई स्वतः हालिन्छ। पऱ्यो भने आउने, नत्र किप अन ट्राइङ। म पिआर हो। अब मलाई अरू फिल्डको चाहिँ थाहा भएन, तर इन्जिनियर म आफै पनि एउटा इन्जिनियर भएकोले अनि इन्जिनियरिङको प्रोसेस भनेको चाहिँ यदि ब्याचलर्स अस्ट्रेलियाभन्दा बाहिर गरिएको छ भने पहिला सुरु इन्जिनियर्स अस्ट्रेलिया अथवा IT गरेको छ भने अर्को बिर्सेँ मैले के हो, अर्को अर्को अर्गनाइजेसनबाट आफ्नो डिग्रीलाई एक्सेस गर्ने। त्यो डिग्री एक्सेस गरेपछि 15 पोइन्ट्स पाइन्छ। त्यसपछि आफ्नो एजको पोइन्ट्स हुन्छ। यदि 32 इयर्सभन्दा कम छ भने 30 पोइन्ट्स पाइन्छ। त्यसपछि पिटिई अथवा आइएल्स दिने। यदि आइएल्समा 7 इच ब्यान्ड आउँछ भने 7 पोइन्ट 10 पोइन्ट्स, यदि 8 आउँछ भने 20 पोइन्ट्स। र अब त्यसपछि आएर यति यसबाट पोइन्ट यसरी नै अरू पनि डिफ्रेन्ट टपिक छन्। फर इक्जाम्पल नाटी छ, त्यसपछि आएर प्रोफेसनल इयर छ। यो सबैबाट पोइन्ट कलेक्ट गर्दै जाने अनि त्यसपछि आएर पिआर, अनि त्यसपछि पिआरको लागि चाहिँ एक्सप्रेसन अफ इन्ट्रेस्ट हाल्न सकिन्छ। यहाँको इन्डस्ट्री चाहिँ मैले होप गरे जस्तो चाहिँ छैन। जस्तै फर इक्जाम्पल युएसमा टेक्नोलोजिकल आरएनडी सम्बन्धी कम्पनीहरू धेरै छन्। यहाँ अस्ट्रेलियामा चाहिँ मैले त्यो पाइनँ, जसले गर्दा चाहिँ पिएचडी गरेको रिसर्चलाई चाहिँ अगाडि बढाउन नसकिने रहेछ भन्ने जस्तो महसुस भयो। यहाँको मेनली इन्डस्ट्री भनेर चाहिँ कस्टमर फोकस अनि त्यसपछि आएर सर्भिस सेल्स ओरिएन्टेड कम्पनी रहेछ। मेरो पर्सनल भ्यूमा जब पाउन गाह्रो छ। कारणहरू एक त जब मार्केट कम छ जहाँनिर, अनि जहाँ चाहिँ जब छ त्यहाँ एकदम हाइली कम्पिटिसन छ।
अनि त्यसपछि आएर आफूलाई कसरी प्रेजेन्ट गरिन्छ, त्यसमा पनि डिपेन्ड गरिन्छ। र त्यसैले चाहिँ सिभी र कभर लेटर चाहिँ अरूभन्दा चाहिँ अलिकति फरक हुनु पऱ्यो, जसले गर्दा चाहिँ इम्प्लोयरको आँखा चाहिँ रेज्युम स्क्यान गर्दा चाहिँ त्यसमा फ्याट्टै परोस्। मैले जनवरीबाट इएमसी टेक्नोलोजिज भन्ने कम्पनी छ किलर पार्कमा, त्यसमा इएमसी/आरएफ इन्जिनियरको रूपमा काम गरिरहेको छु। त्यो चाहिँ कस्तो कम्पनी हो भन्दाखेरि, जस्तै अस्ट्रेलियामा जुनसुकै प्रोडक्ट, इलेक्ट्रोनिक प्रोडक्ट बिक्री हुन्छ मार्केटको लागि, त्यो बिक्री हुनुभन्दा अगाडि पहिला सुरु त्यो सेफ छ कि छैन जेनरल पब्लिकलाई चलाउनुको लागि। दोस्रो कुरो, त्यो आफैमा कतिको इम्युन छ भने मतलब कुनै इन्टरफेरेन्स पऱ्यो भने त्यो बिग्रिन्छ कि बिग्रिँदैन, मालफङ्सन हुन्छ कि हुँदैन। अनि तेस्रो कुरो, त्यो डिभाइसले अरू वरिपरि भएको डिभाइसलाई एफेक्ट गर्छ कि गर्दैन। यो तिनवटा कुराको चेक गर्ने एउटा स्ट्यान्डर्ड हुन्छ। हामी त्यो स्ट्यान्डर्डसँग चेक गरेर यदि लिमिटभन्दा कम छ, बढी छ, चेक गर्छौँ। अनि त्यसलाई पास अर फेलको सर्टिफिकेट दिने काम गर्छौँ। भनेको मतलब हामी सर्टिफाई गर्छौँ प्रोडक्टलाई। लेक्चरमा मैले मास्टर्स र अन्डरग्राडको लागि, अन्डरग्राडलाई ट्युटोरियल, ल्याब र लेक्चर लिन्छु। र हालसालै भर्खर एउटा क्लास सकियो, Advance Communication Design 2 भन्ने, जसमा चाहिँ मैले नेटवर्किङ सम्बन्धी लेक्चर दिएको थिएँ। मेरो सुरुदेखि नै टार्गेट भनेको इन्डस्ट्री हो। किन भन्दाखेरि लेक्चरर हुँदाखेरि के हुन्छ भन्दा सुरुमा स्यालेरी राम्रो हुन्छ, हाई स्यालेरी हुन्छ, तर आफ्टर सर्टेन इयर्स यदि रिसर्चमा गइएन, पेपरहरू प्रड्युस गर्न सकिएन भने त्यो त्यहीले सेचुरेट हुन्छ, फर्दर ग्रोको अपर्च्युनिटी बन्द हुन्छ। जबकि इन्डस्ट्रीमा 3-4 इयर्स अफ एक्सपिरियन्स हुँदाखेरि ग्रो हुने चान्स एकदम बढी हुन्छ र अरू industry to industry hop on गर्न पनि सजिलो हुन्छ। इन्टरनेसनल स्टुडेन्टलाई मेनली भनेको वर्किङ आवर्सको कमी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ इम्प्लोयरले हतपति इन्टरनेसनल स्टुडेन्ट लिन खोज्दैन। पिआर फर्स्ट प्रायोरिटीमा त अस्ट्रेलियन सिटिजन नै पर्छ, त्यसपछि पिआर परिन्छ। अनि पिआरलाई अलिकति सजिलो छ, तर यसको मतलब यो होइन कि पिआर हुँदैमा फ्याट्टै जब पाइहाल्ने होइन। त्यसको लागि चाहिँ अब आफूमा एउटा स्किल्स पनि हुनु पऱ्यो र मेन कुरो लिङ्क पनि हुनु पऱ्यो, कहाँबाट जब ओपनिङ भइरहेछ, अनि त्यसपछि आएर रेकमेन्डेसन, यो सबै कुराले निर्धारण गर्छ जब पाउनुलाई। पहिला सुरु त हाई होप नगरौँ, किन भन्दा जुन टेलिकममा धेरै जब छ भन्ने कुरो चाहिँ एउटा अब अलिकति मिथ हुन थालिसक्यो अहिलेको कन्डिसनमा। अनि त्यसपछि आएर अब अस्ट्रेलिया नै आउनु छ भने पहिला राम्रोसँग बुझौँ अस्ट्रेलियाको युनिभर्सिटीको बारेमा, यदि रजिस्टर छ कि छैन। फर इक्जाम्पल हामीले देख्यौँ सिडनीमा एआइबिटी कलेज रजिस्टर नभएर त्यत्रो काण्ड भयो होइन। अनि त्यो कुरा बुझौँ। अनि त्यसपछि आएर आफूले अफोर्ड गर्न सकिन्छ कि सकिँदैन। मैले देखेको अनुसार चाहिँ मान्छे विद्यार्थीहरू म यहीँ काम गर्छु, पैसा कमाउँछु अनि ट्युसन फी तिर्छु भनेर आउँछन् होइन। तर एक वर्षको त तिरेर आइन्छ, त्यसपछि 6 महिनाको क्रिसमस पर्छ, न्यु इयर पर्छ, त्यसमा काम पाइन्छ, काम गरेर उठाउलान् होइन। तर बाँकीको त्यो अर्को 6 महिनाको ट्युसन फी तिर्नलाई हामी लगभग एकदम मुस्किल नै हुन्छ कि। अब त्यो म 6 महिनाको म घरबाट तिर्न सक्छु कि सक्दिनँ, त्यो पनि विचार गरेर अनि आउँदा ठिक हुन्छ जस्तो लाग्छ मलाई। पहिला सुरु भनेको त हरेक युनिभर्सिटीमा एज एन म इन्जिनियरिङ पढिरहेको, स्पेसली इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, टेलिकम्युनिकेसन इन्जिनियरिङहरू पढिरहेको स्टुडेन्टलाई टार्गेट गरेर भन्छु, हरेक युनिभर्सिटीमा आइट्रिपली स्टुडेन्ट ब्रान्च हुन्छ। आइट्रिपली भनेको दुनियाँको सबैभन्दा ठुलो भोलिन्टियरिङ अर्गनाइजेसन हो। त्यसमा पहिला सुरु मेम्बरसिप लिने, मेम्बरसिप लिँदाखेरि स्टुडेन्ट मेम्बरसिप भनेको वर्षको $45 अस्ट्रेलियन डलर पर्छ, एराउन्ड 25 USD। त्यो भनेको त्यति धेरै पैसा पनि होइन होइन। त्यसमा एकचोटि मेम्बरसिप लिएपछि त्यसमा त्यसले दिने बेनिफिट सबै ओपन हुन्छ। फर इक्जाम्पल आइट्रिपलीको त्यसमा युनिभर्सिटीको मेम्बर लिइसकेपछि as a Victoria, whole Australia, all over the वर्ल्डको मेम्बर अटोमेटिकली हुन्छ। त्यो भएपछि आइट्रिपलीले जे जे प्रोग्राम गर्छ त्यसमा सब्सिडाइज रूपमा अथवा कुनै चाहिँ फ्री पनि हुन्छ, कुनै चाहिँ एकदम कम पैसामा प्रोग्रामहरू भइरहेको हुन्छ, जस्तै टक, टेक्निकल टक अनि डिनर। त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि different people from different background, त्यो सबैलाई एउटा भेट्ने, मिट गर्ने अपर्च्युनिटी क्रिएट गर्छ। त्यो गरेपछि अब त्यहाँ गएर कुरा गऱ्यो डिफ्रेन्ट पिपलको ब्याकग्राउन्डसँग, अनि हुन कि someone might be interested in your profile, होइन? त्यो गरेपछि एउटा पाथवे चाहिँ त्यसरी खुल्छ र डेभलप र आइट्रिपली प्रोबाट धेरै यस्तो टेक्निकल टकहरू, वर्कसपहरू एटेन्ड गर्दा आफूले आफूलाई अहिलेको नलेजसँग अप टु डेट पनि गर्न पाइन्छ, जसले गर्दाखेरि चाहिँ इन्डस्ट्रीमा पछि चाहिँ एकदम हेल्पफुल हुन्छ। अस्ट्रेलियामा ग्र्याब गर्न सक्यो भने अपर्च्युनिटी छ, तर ग्र्याब गर्नको मतलब आफूमा पनि त्यो स्किल्स र अनर हुनु पऱ्यो र छैन भने लाइफ एकदम कष्टकर छ। For example, work study life balance गर्न गाह्रो रहेछ। मैले अघि मेरो विद्यार्थीको इक्जाम्पल दिएँ। अनि त्यसपछि अब स्कलरसिप पाएर आउने हो भने अब जस्तै मैले अरूले विद्यार्थीले भोगे जस्तो अहिलेसम्म भोग्नु परेको छैन, नपरोस् पनि, होइन? अनि यस्तै हो। Thank you.